नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन माओवादी केन्द्रले लगायो व्हिप। एमाले अध्यक्ष केपी शर्मा ओलीले जालझेलबाट राजनीतिक षड्यन्त्र गरेको प्रचण्डको ब्रिफिङ।
निजी र दलगत स्वार्थलाई केन्द्रमा राखेर अस्थिरता निम्त्याउने श्रृङ्खला चलेपछि काङ्ग्रेससँग मिलेको एमाले अध्यक्ष केपी ओलीको तर्क, राष्ट्रिय हितमा संविधान संशोधन गर्ने भनाई।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सहकारी पीडितको माग। छानबिन विशेष समितिले जेलमा रहेका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने।
हेडवर्क सारेपछि मात्रै उपत्यकामा 12 महिना पानी ल्याउन सकिने मेलम्ची आयोजनाको प्रश्नोक्ति, ठोस सुझाव सहित प्रस्ताव पेश गर्न संसदीय समितिको निर्देशन।
नेपालको ढुकुटीमा करिब 20 खर्ब विदेशी मुद्रा सञ्चित, कुल बजेटभन्दा बढी 19 खर्ब 67 अर्ब 19 करोड विदेशी मुद्रा जम्मा, 11 महिनाको आयात धान्न पर्याप्त हुने।
नेटो समिटमा अमेरिकी राष्ट्रपति जो बाइडेनको सम्बोधन, युक्रेनलाई रुस विरुद्ध लड्न पूर्ण समर्थन गर्दै युक्रेनलाई थप 5वटा हवाई प्रतिरक्षा प्रणाली दिने घोषणा।
र इङ्ल्यान्ड युरो 2024 को फाइनलमा नेदरल्यान्ड्समाथि 2-1 गोल अन्तरको पुनरागमन जित, लगातार दोस्रो पटक उपाधि नजिक, फाइनलमा स्पेन प्रतिद्वन्द्वी।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते लिने विश्वासको मतका लागि व्हिप जारी गरेको छ। बुधबार बसेको माओवादी केन्द्रको संसदीय दल बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन व्हिप जारी गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिन प्रतिनिधि सभामा रहेका अन्य राजनीतिक दलहरूलाई अपील गरेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संविधानको रक्षा, संविधानको कार्यान्वयन र जनताको हित चाहने राजनीतिक दल तथा स्वतन्त्र सांसदहरूलाई प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दिन आह्वान गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा वामपन्थी शक्तिहरूको बीचमा एकता र समाजवादी मोर्चालाई पनि अगाडि बढाउने विषयमा प्रधानमन्त्री प्रचण्ड स्पष्ट रहेको बताउनुभयो।
वामपन्थीहरूको चाहिँ बीचको एकतालाई अगाडि बढाउने बारेमा, समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो, अहिले योले चाहिँ धेरै स्पष्ट बनाएको छ। अब हामी सशक्तताका साथ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रस्तुत भएर अगाडि बढ्ने भन्ने निर्णय भएको छ।
बैठकमा प्रधानमन्त्रीले तत्कालीन सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक षड्यन्त्र गरेको ब्रिफिङ पार्टीका सांसदहरू समक्ष गरेको प्रमुख सचेतक पाण्डेले बताउनुभयो। एमालेसँग गठबन्धन गर्नुको आफ्नो उद्देश्य वामको एकता भएको भन्दै तत्कालका लागि माओवादीलाई नोक्सान जस्तो देखिए पनि यसले दीर्घकालमा एमालेलाई नै नोक्सान गर्ने प्रचण्डको भनाइरहेको पाण्डेले जानकारी दिनुभयो। पाण्डेले प्रधानमन्त्रीले विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 76(3) बमोजिमको सरकार बन्ने दावी गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको प्रश्न गर्नुभएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले संविधान संशोधनका लागि काङ्ग्रेस र एमाले बीच आयोग बनाउने सहमति नभएको स्पष्ट गर्नुभएको हो। उहाँले अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको बताउनुभयो। निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको भन्दै ओली राष्ट्रहितको रक्षा, सम्वर्धन र समृद्ध नेपाल, सुखी नेपाल।
बनाउन आवश्यक संशोधन हुने उल्लेख गर्नुभयो। उहाँले एमाले र काङ्ग्रेस मिल्दा संविधान अराजकता, अन्यलता र अस्थिरतातिर गएको भ्रम फैलाउने प्रयास भएको टिप्पणी गर्नुभयो। महिना दिनमा सरकार बनाउने, अस्थिरता निम्त्याउने, बार्गेनिङ गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्त्याउने क्रमलाई रोक्न एमाले र काङ्ग्रेस मिलेको ओलीको भनाइ छ। ओलीले संविधानप्रतिको ओठे भक्ति देखाएर व्यवहारमा असफल बनाउने प्रयास स्वीकार्य नहुने चेतावनी दिनुभयो।
एमाले र नेपाली कङ्ग्रेस भएर संविधान अराजकतातिर, अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिँदै जाने, प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसका तिर जान्छ कहिले उसकातिर, चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, अस्वस्थ खेल, आफ्ना निजी स्वार्थ, दलगत स्वार्थलाई केन्द्र भागमा राखेर विकास निर्माणलाई केन्द्र भागमा नराख्ने।
बैठकमा ओलीले मन्त्रालयको बाँडफाँड भइ नसकेको उल्लेख गर्नुभयो। काङ्ग्रेस र नेकपा एमाले बीच कुनै पनि मन्त्रालयको भागभण्डा नभएको भन्दै को को सरकारमा सहभागी बन्छन् त्यही अनुसार मन्त्रालयको भागभण्डा टुङ्ग्याउने बताउनुभयो।
मन्त्रालयको बाँडफाँड पनि भइसकेको छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा।
अध्यक्ष ओलीले राष्ट्रिय उत्पादन वृद्धि गर्न विशेष जोड दिनुभयो। उद्यमशीलतामा, कृषिमा आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण तथा पूर्वाधार विकासमा ध्यान दिनुपर्ने पनि भन्दै जनतालाई केन्द्र भागमा राखेर काम गर्ने पनि बताउनुभयो।
सहकारी पीडितले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। बुधबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिमा भएको छलफलमा सहकारी पीडितहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सहारा बहुउद्देश्यीय सहकारीको 1 अर्ब गोर्खा मिडिया नेटवर्कमा गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि पनि छानबिन हुनुपर्ने माग गरेका हुन्।
सहकारीका बचतकर्ताहरूको 2 अरब रुपियाँ अनि ब्याङ्कहरूको 65-66 करोड अनि फ्ल्याटवालाको 65 करोड, यी सबै जोड्दाखेरि 318 अरब 318 करोड रुपियाँ भेगासेजीको अहिले दायित्व छ र त्यो 40-50 रोपनी जग्गा छ। अहिले त्यसको मूल्याङ्कन 6-7 अरब चाहिँ पर्ला भन्ने हामीले अनुमान गरेका छौँ। त्यस कारण त्यसलाई बेचे, त्यसलाई चाहिँ व्यवस्थापन गरेर यो ओरिएन्टलको है, ओरिएन्टलको हकमा ओरिएन्टलका मान्छेहरू सहकारलाई त्यो दिन सकिन्छ र साथै सहकार त्यो ओरिएन्टलबाट ऋण लिएका मान्छेहरूको 1 अरब जति ऋण पनि छ।
ब्याङ्कमा राखिएको सम्पत्तिहरू लिलामी प्रोसेसमा जाँदैछन्, जुन कि कौडीको भावमा जाँदैछ र हाम्रो बचतकर्ताहरूको रकम चाहिँ फस्ने अवस्था छ र तिनीहरूलाई रोकेर अझ थप अब हामीले कसरी चाहिँ हामी बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ भन्ने विषयमा समितिले पहल कदमी गरिदिनुहुन्छ भन्नेमा म आशा राख्दछु।
सहकारी विभागसँग त हरेक डिटेल छ, हामीले बोलेको शब्दहरूभन्दा पनि सहकारी विभागसँग त हरेक पत्रहरू छ, समस्याको अवस्थाको बारेमा, हामीले हालेको रिपोर्टको अवस्थामा। त्यहाँबाट पनि सहकारी विभाग पनि एन्सर नआएर हामी कहाँ गयौँ? सिआइबी कानुनमा गयौँ। त्यहाँ पनि हामीलाई अडचन आएको छ। के अडचन आएको छ भन्दाखेरि केस लिन नमिल्ने। ल हामीलाई आधार दिनुहोस्, एक वर्ष अगाडि सरकारले टाइम थपिदिएको होइन र? अहिले पब्लिकहरू के भन्दैछन्, एक वर्ष सरकारी विभाग सरकारी सञ्चालकहरूलाई टाइम दिनु भनेको चाहिँ सरकारै मिलेर भाग्नको लागि, जग्गा नामसारी गर्नको लागि, प्रपर्टीहरू लुकाउनको लागि टाइम दिएको भनेर पब्लिकली आइरहेको छ। जनमानसमा यस्तो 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 चिन्तित छ।
6 वर्षसम्म त्यो मुद्दा लगाएर दर्ता गरेर जब बचतकर्ताको सम्पत्ति नै दिन पुग्दैन भने त्यो उसको चाहिँ कसरी अकुर सम्पत्ति हुन गएर अब त्यस चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन्छ र त्यो मुद्दा दर्ता गर्न र त्यहाँ लगेर अझै बल्झाउन खोजियो भनेदेखि राज्यले पनि बचतकर्तामाथि अझ अन्याय गर्न खोजेको हो भन्ने खालको प्रश्न हुन्छ। त्यसकारण चाहिँ त्यो मुद्दा हामीले भन्न खोजेको त्यो मुद्दा त्यहाँ दर्ता नहोस् र वास्तविक बचतकर्ताले को बचत फिर्ता भएपछि र सम्पत्ति शुद्धिकरणको मुद्दा आक्रोशित होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
के गोर्खा मिडिया नेटवर्क भन्ने शब्द आउने बित्तिकै मुद्दा रोक्नुपर्ने हो? किन रोकियो मुद्दा? यो बारे किन राज्यले मौन हुन्छ? यसमा अनुसन्धान गर्नु पर्दैन? कसले खायो पैसा? गोर्खा मिडिया नेटवर्क जहाँ 25 करोड रुपियाँमा गोर्खा मिडिया नेटवर्क खोल्न सकिन्छ भने आज 1 अरब हाराहारी पैसा गएको छ गोर्खा मिडिया नेटवर्कमा। ती बदमासहरूले कसले खाए पैसा? ती खाने मान्छेहरूको जरासम्म गएर तपाईँहरूले अनुसन्धान गरेर त्यो पैसा निकाल्नुहोस्। हाम्रो बचतकर्ताको पैसा त्यहाँबाट पनि 1 करोड पैसा उठ्छ।
समितिमा पुगेका अधिकांश सहकारी पीडितहरूले समितिले निष्पक्ष छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने तथा सत्ता र शक्तिको आडमा बसेका सहकारी सञ्चालकहरूबाट बचतकर्ताको रकम तत्काल फिर्ता गराउनु पर्ने माग गरेका छन्।
पीडितहरूसँगको छलफलपछि संसदीय छानबिन विशेष समितिले जेलमा भएका सहकारीका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने भएको छ। पीडितहरूसँगको छलफलमा सभापति सूर्यबहादुर थापाले कानुनअनुसार जेलमा भएका सहकारी सञ्चालकहरूलाई पनि सोधपुछ गरी तथ्य प्रमाणहरू खोज्ने बताउनु भएको हो। उहाँले विदेशमा भएका सहकारी ठगहरूलाई नेपालमा ल्याउन प्रधानमन्त्रीसँग माग गर्ने भन्दै सरकार र संसदले गर्ने काम फरक हुने स्पष्ट गर्नुभयो। सहकारी पीडितहरूलाई न्याय दिलाउने गरी काम गर्ने वचन दिनुभयो। समितिले आश्वासनभन्दा पनि वास्तविकमा आधारित भएर काम गर्ने भन्दै सरकारको तर्फबाट भएका कमजोरीहरू खोजिरहेको बताउनुभयो।
जे हो त्यो गर्छौँ। राज्यका तर्फबाट, सरकारका तर्फबाट लुप होल्सहरू छन् भने ती पनि खोजिरहेछौँ। हामीले सरकारलाई भनिरहेका छौँ, प्रहरी अधिकारीहरूलाई, गृह प्रशासनलाई बोलाएर पनि भनेका छौँ कि जो जो विदेशमा फरार भएका छन् उनीहरूलाई ल्याउने तरिकाका बारेमा, उपायका बारेमा, कानुनी प्रबन्धका बारेमा, हाम्रा अभ्यासका बारेमा पनि तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्, अहिलेसम्म के भएको छ भनेर भनेका छौँ।
एउटै व्यक्ति चितवनमा कोषाध्यक्ष, पोखरामा अध्यक्ष र नेपालगञ्जमा उपाध्यक्ष तथा अर्को ठाउँमा ऋण समितिको सदस्य हुने विषयलाई पनि समितिले गम्भीर रूपमा अध्ययन गरिरहेको सभापति थापाले उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेको कब्जाबाट छुटाएरै छोड्ने बताउनु भएको छ। मंगलबार निलम्बनमा परेर पद गुमाएका नेता ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेको पार्टीलाई छुटाएरै छोड्ने उद्घोष गर्नुभएको हो। आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट नभई रवि लामिछाने क्लबबाट मात्रै निष्कासन गरिएको जिकिर गर्दै उहाँले आफू अहिले पनि पार्टीको महामन्त्री नै रहेको टिप्पणी गर्नुभयो। सहकारी प्रकरणमा सभापति रवि लामिछानेमाथि पार्टीबाट पनि अनुसन्धान हुनुपर्ने र त्यसका लागि केन्द्रीय समिति सदस्यहरूले स्वतन्त्र उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो। उहाँले दुईवटा राहदानीको विषयमा पनि पार्टीले लामिछाने उप छानबिन समिति बनाउनु पर्ने माग गर्दै समितिमा स्वतन्त्र व्यक्ति राख्नुपर्ने बताउनुभयो।
स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि कदर गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के बनाउने त्यसबारेमा गर्नको लागि अनुसन्धान गर, सर्वोच्च अदालतले पनि अनुसन्धान गर भनिसकेका कारणले गर्दाखेरि सर्वोच्चको फैसला अनुसार अब पार्टीभित्रबाट उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो।
आफूलाई राजनीतिक दलको मूल्य मान्यता विपरीत गएर निलम्बन गरिएको र उपसभापतिबाट निलम्बनको पत्र दिन अवैधानिक रहेको जिकिर गर्नुभयो। जनताको कुरा बोल्दा कारबाही गरेको भन्दै उहाँले आगामी महिना प्रस्ताव यात्रा सुरु गर्ने र कसरी जाने भनेर जनतालाई सोध्ने बताउनुभयो।
नेकपा एमाले पार्टीका सबै जिल्ला कमिटीलाई साउनभित्र पार्टी सदस्यता नवीकरण गरेर भदौसम्म संगठन विभागबाट प्रमाणीकरण गरिसक्न निर्देशन दिएको छ। बुधबार बसेको पार्टीको सचिवालय बैठकले जिल्ला कमिटीलाई साउनभित्र पार्टी सदस्यता नवीकरण गरेर भदौसम्म संगठन विभागबाट प्रमाणीकरण गरिसक्न निर्देशन दिएको हो। पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीका अनुसार अधिवेशन गर्न बाँकी 11वटा जिल्लामा आगामी कार्तिकभित्र अधिवेशन गरिसक्नुपर्ने निर्णय भएको छ। अहिले भएको कमिटीलाई संगठन कमिटीमा रूपान्तरण गर्ने, समन्वय कमिटीलाई प्रभावकारी बनाउन 20% सम्म सदस्य मनोनयन गर्न पाउने र त्यहाँभित्र सचिवालय बनाउने पाउने पनि निर्णय भएको छ।
त्यही विश्वासको मतसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र त्यसपछि हामीले त्यहाँ पठाउने मन्त्रीहरू लगायतका बारेमा पछि थप छलफल गर्नेछौँ। अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन्।
यसैबीच नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन सांसदलाई व्हिप जारी गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन शुक्रबार प्रतिनिधि सभा बैठकमा पार्टीका सांसदलाई अनिवार्य उपस्थित हुन पनि निर्देशन दिएको छ।
सरकारले मेलम्ची खानेपानी आयोजनाको हेडवर्क सारेपछि मात्रै काठमाडौँ उपत्यकामा 12 महिना पानी ल्याउन सकिने स्पष्ट गरेको छ। बुधबार राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले मेलम्ची खानेपानीको हेडवर्क सारेपछि मात्रै काठमाडौँमा 12 महिना पानी आउन सक्ने स्पष्ट गर्नुभएको हो। सचिव आचार्यले काठमाडौँमा दीर्घकालसम्म पानी खुवाउनका लागि हेडवर्क सार्नुपर्ने भन्दै साबिकै हेडवर्क्सबाट वर्षातको समयमा पानी खुवाउन नसकिने स्पष्ट पार्नुभयो। उहाँले एडिबीले मेलम्ची खानेपानी आयोजनाका लागि 2 अर्ब रुपैयाँ अनुदान दिन लागेको जानकारी पनि दिनुभयो।
कन्सल्टेन्टको रिपोर्टमा पुल्चोक क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानका सबै विधाका गुरुहरूले, मैले भने river morphology, geology, design, structure design सबै अरू विधाका गुरुहरूले रिभ्यू गरेर, पियर रिभ्यू गरेर होइन यो चाहिँ दीर्घकालसम्म पानी खुवाउने हो भने मेलम्चीको हेडवर्क सार्नैपर्छ भनेर भन्नुभएको छ। र एडिबीले पनि अन टप अफ that एडिबीले पनि अहिले चाहिँ झन्डै 2 अरब चाहिँ उसले ग्रान्ट दिने भएको छ।
त्यस्तै मेलम्ची खानेपानी आयोजनाका प्रमुख रत्न लामिछानेले पनि मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स कडा चट्टान भएको स्थानमा सार्नु पर्ने तर्क गर्नुभयो। हेडवर्क सार्नका लागि मन्त्री परिषदबाट सैद्धान्तिक अनुमति पाइसकेको जानकारी गराउनुभयो। उहाँले बाढी घटना साथ भदौबाट मेलम्चीको पानी काठमाडौँ पठाइने बताउनुभयो।
अहिले चनौटीको पुलदेखि माथिसम्म पनि अस्तिको बाढीबाट पनि बाटोहरू कम्प्लिटली क्षति भएको छ। त्यहाँ पुग्नलाई अहिले सक्ने अवस्था छैन। हामीले चाहिँ त्यस्तो अब बाटो पुग्न सकियो भने अथवा मान्छे पुग्न सकियो भने अहिले अब गत साल माघको 1 गतेबाट पानी सञ्चालन भएको थियो। हामी अहिले चाहिँ एउटा एक्सकाभेटर, त्यसको लागि आवश्यक पर्ने फ्युल, डोजर अपरेटर र केही म्यान पावरहरू चाहिँ मान्छे जनशक्ति हामीले पारी नै लगाएर राखिसकेका छौँ र बाढी घट्ने बित्तिकै यो चाहिँ भदौ केही समय पछाडि नै पानी काठमाडौँमा पठाउन सक्ने अवस्था छ।
बैठकमा बोल्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेलले भूमिगत र सतह स्रोतबाट 10 करोड लिटर पानी सङ्कलन गरेर 6 देखि 12 दिनको अन्तरालमा काठमाडौँ उपत्यकामा पानी वितरण भइरहेको जानकारी गराउनुभयो।
भूमिगत स्रोतबाट पनि झन्डै 4 करोड लिटर पानी चाहिँ हाम्रा 100 भन्दा बढी बोरिङहरू छन्, ती 100 भन्दा बढी बोरिङहरूबाट करिब 4 करोड लिटर बराबरको पानी अनि सतह स्रोतबाट 6 करोड लिटर बराबरको पानी चाहिँ गरेर 10 करोड लिटर पानी चाहिँ हामीले सङ्कलन गरेर अहिले 6 देखि 12 दिनसम्मको अन्तरालमा चाहिँ हामीले पानी वितरण गर्दै आइरहेको अवस्था छ।
उहाँले वर्षातको समयमा स्थानीय स्रोतहरूबाट समेत पानी धमिलो आउने हुनाले वितरण निरन्तर हुन नसकेको बताउनुभयो।
छलफलपछि संसदीय समितिले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न ठोस सुझावसहितको प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकले मेलम्ची खानेपानी 12 महिना काठमाडौँ उपत्यकामा आपूर्ति र वितरण गर्न ठोस सुझावसहितको प्रस्ताव पेश गर्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा खानेपानी मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका सचिव र सम्बन्धित निकायका पदाधिकारीहरूसँग उपत्यकामा खानेपानी उत्पादन, वितरण एवं सहज आपूर्तिमा समस्या, चुनौती लगायतका विषयमा छलफल भएको छ। छलफलपछि समितिले मेलम्चीको पानी 12 महिना काठमाडौँ ल्याउने सुझावसहितको प्रस्ताव पेश गर्न निर्देशन दिएको छ। समितिले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको पानी निर्बाध आपूर्तिका लागि आवश्यक संशोधन गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी खानेपानी आपूर्तिका लागि EIA सम्बन्धी प्रक्रिया टुङ्ग्याई सहजीकरण गरिदिन पनि वन तथा वातावरण मन्त्रालयको ध्यान आकर्षण गराएको छ।
काठमाडौँ उपत्यकामा स्वच्छ खानेपानी व्यवस्थापन गर्न स्थानीय सहायक स्रोतको रूपमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको पानी निर्बाध आपूर्तिका लागि उक्त निकुञ्ज सम्बन्धी नियमावलीको अनुसूचीमा उल्लिखित रोयल्टी लगायतका आवश्यक विषयमा तत्काल आवश्यक संशोधन गर्न र EIA सम्बन्धी प्रक्रिया टुङ्ग्याई सहजीकरण गरिदिन वन तथा वातावरण मन्त्रालयको ध्यान आकर्षण गराउने।
समितिले उपयुक्त समयमा मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गर्ने निर्णय पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले ट्रेड युनियन आन्दोलन विभिन्न समस्या र घेराबन्दीमा रहेको बताउनु भएको छ। बुधबार नेपाल ट्रेड युनियन कांग्रेसको रणनीतिक कार्ययोजना बैठकपछि अध्यक्ष कुँवरले ट्रेड युनियन आन्दोलन विभिन्न प्रकारका समस्या र घेराबन्दीमा रहेको बताउनु भएको हो। उहाँले श्रमिकहरूको हक, अधिकार र सेवा सुविधाको लागि थप आन्दोलन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। बैठकमा आएका प्रतिनिधिहरूले पनि ट्रेड युनियन आन्दोलनलाई जारी राख्नुपर्ने धारणा राखेका थिए। उहाँले श्रमिकहरूलाई विगतको जस्तो समस्या नपरेका कारण ट्रेड युनियनप्रति श्रमिकहरूको आकर्षण नघटेको पनि स्पष्ट पार्नुभयो।
हिजोको तुलनामा हामीले धेरै खालका सुधारहरू गरेका छौँ, धेरै नीतिगत व्यवस्था, कानुनी व्यवस्था र पूर्वाधारहरू बनाएका छौँ। त्यस अर्थमा चाहिँ श्रमिकहरूको चाहिँ ट्रेड युनियनको आन्दोलनबाट जुन प्राप्त गर्नुपर्ने कतिपय चाहिँ बेनिफिटहरू, सुविधाहरू चाहिँ अहिले सहज ढङ्गले प्राप्त गर्न सक्ने वातावरण बनेको छ। त्यस कारणले गर्दाखेरि पनि ट्रेड युनियन आन्दोलनप्रति आकर्षण उहाँहरूको घटेको हुनसक्छ।
अध्यक्ष कुँवरले ट्रेड युनियन आन्दोलनलाई राजनीतिक आन्दोलनका रूपमा बुझिँदा पनि ट्रेड युनियन आन्दोलन राजनीतिको शिकार हुनु परेको उल्लेख गर्नुभयो।
नेपाल रेडक्रस सोसाइटीले समाज कल्याण परिषदले छानबिनको नाममा भ्रम सिर्जना गरेको भन्दै आपत्ति जनाएको छ। रेडक्रसले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समाज कल्याण परिषदले भ्रम फैलाउने प्रयास गरेको आरोप लगाएको हो। रेडक्रसका अध्यक्ष सुदर्शन प्रसाद नेपालले समाज कल्याण परिषदले आफूहरूसँग छलफल समेत नगरी रेडक्रसको छानबिन प्रतिवेदन तयार गरी मिडियाहरूमा सार्वजनिक गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले रेडक्रस पारदर्शी रहेको दावी समेत गर्नुभयो। समाज कल्याण परिषद रेडक्रसको नियमनकारी निकाय भए पनि उसले छलफल समेत नगरी छानबिनको नाममा काल्पनिक खालको मिथ्य र झुटा समाचार विभिन्न सञ्चार माध्यममा प्रसारण गरिएको आरोप समेत लगाउनुभयो।
हामी पारदर्शीपूर्ण छौँ, हामीमा कुनै द्वेष छैन, हामीमा कुनै किसिमबाट कपट छैन र कसैलाई कुनै ईर्ष्याको भावनाले हामी हेर्दैनौँ। हामी सबैलाई सहकार्यको हिसाबले हेर्छौँ। यसै कारणले पनि भनिन्छ नि, धेरैचोटि भनिएको छ, हामीले बोल्ने गरेका छौँ, भन्ने गरेका छौँ, politicians are welcome but not politics. What does it mean? Politicians are welcome but not politics. हामी जहिले पनि स्वागत गर्न तयार छौँ, आउनुहोस्।
अध्यक्ष नेपाली रेडक्रस सोसाइटीको वर्तमान नेतृत्वले सुधारको काम धेरै गरेको दावी समेत गर्नुभयो। बाढी, पहिरो, डुबान लगायतका विपदमा खोज, उद्धार र राहत वितरणको काममा रेडक्रसका स्वयंसेवीहरू परिचालन गरिएको र उनीहरू जीवन रक्षाका लागि खटिरहेको जनाइएको छ।
डोल्पामा कर्णाली अन्तर्राष्ट्रिय भिलेज फिल्म फेस्टिभल हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। आगामी भाद्र 2 गतेदेखि 5 गतेसम्म गाउँ गाउँमा नेपाली सिनेमा, गाउँ गाउँमा पर्यटक भन्ने नारासहित कर्णाली प्रदेशको डोल्पा जिल्लामा चलचित्र महोत्सव आयोजना गर्न लागि बताइएको छ। फिल्म फेस्टिभलले नेपाली चलचित्र पर्यटन प्रवर्धनमा मद्दत पुग्ने विश्वास लिएको छ। कार्यक्रममा उपस्थित वक्ताहरूले कर्णाली प्रदेशको प्राकृतिक सौन्दर्यतालाई विश्वमाझ पुर्याउन मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। यस्ता कार्यक्रमहरूले कर्णाली प्रदेशका आम नागरिकको जीवनमा पनि आर्थिक उपार्जनका लागि एउटा माध्यम हुने उनीहरूको भनाइ छ। कर्णाली प्रदेश चलचित्र छायाङ्कनका लागि सही र महत्त्वपूर्ण गन्तव्य रहेको भन्दै प्रचार प्रसारको कमी भएको बताइएको छ।
मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले पीडितहरूबाट उजुरी सङ्कलन गर्न म्याद 10 दिन दिनका लागि थप गरेको छ। आयोगले सार्वजनिक सूचना निकालेर 10 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन फारम दर्ता गर्न भनेको हो। पीडितले भर्नुपर्ने 5 पृष्ठको निवेदन गृह मन्त्रालयको वेबसाइटमा राखिएको छ। पीडितले त्यसलाई प्रिन्ट गरेर फारममा उल्लेख भएका विवरणहरू भरेर 10 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ। आयोगले पीडितलाई भएसम्मका ऋण कर्जा वा अनुचित लेनदेन कारोबार सम्बन्धी लिखित भरपाई रिपोर्ट, शर्तनामा वा सम्झौता लगायत लिखितहरूको प्रतिलिपि वा फोटोकपी समेत राखेर निवेदनको माग गरिएको छ। सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नका लागि 2079 सालमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोग गठन भइसकेपछि प्रस्ताव उजुरी र आयोग गठन हुनुभन्दा अगाडि उजुरी निवेदनहरू उप गृह मन्त्रालयको स्वीकृति कार्यविधि र वर्तमान कानुनी व्यवस्थाअनुसार कारबाही सुरु गर्ने आयोगले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
नेपालको विदेशी विनिमय सञ्चित विदेशी मुद्रा करिब 20 खर्ब नजिक पुगेको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले बुधबार प्रकाशित गरेको चालु आर्थिक वर्षको जेठसम्मको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनले विदेशी मुद्रा वार्षिक बजेटभन्दा बढी करिब 20 खर्ब नजिक पुगेको देखाएको हो। 2081-82 का लागि नेपालको बजेट 18 खर्ब 60 अर्ब 30 करोड छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2081 जेठ मसान्तसम्ममा 27.8% बढेर 19 खर्ब 67 अर्ब 19 करोड पुगेको छ।
अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2081 जेठ मसान्तमा 25.7% वृद्धि भई 14 अर्ब 72 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2080 असार मसान्तमा 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा 2081 जेठ मसान्तमा 30.2% वृद्धि भई 17 खर्ब 52 अर्ब 77 करोड पुगेको छ। हाल बैंकिङ प्रणालीमा रहेको विदेशी विनिमय सञ्चितले नयाँ आर्थिक वर्षको 11 महिनाको आयात धान्न पर्याप्त रहने देखिएको राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुस विरुद्ध लड्न पूर्ण समर्थन रहेको स्पष्ट गरेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटो समिटको उद्घाटन सत्रमा बाइडेनले युक्रेनलाई पूर्ण समर्थन रहेको स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाइडेनले अमेरिका र सहयोगी राष्ट्रहरूले युक्रेनलाई थप 5वटा वायु प्रतिरक्षा प्रणाली प्रदान गर्ने घोषणा समेत गर्नुभएको छ। पछिल्लो रुसी आक्रमणपछि युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले थप प्रतिरक्षा प्रणाली आवश्यक रहेको भन्दै गरेको सहयोगको अपिलमा बाइडेनले समर्थन गर्नुभएको हो। बाइडेनले उद्घाटन सत्रमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई पूर्ण रूपमा ध्वस्त गर्न खोजेको र विश्वको नक्साबाट युक्रेनलाई मेटाउन चाहेको आरोप समेत लगाउनुभयो। पुटिनको चाहना पूरा हुन नदिन युक्रेन सक्षम रहेको समेत उहाँले प्रस्ट्याउनुभयो। समिटका लागि नेटो सदस्य राष्ट्रहरूका प्रतिनिधिहरू वासिङटनमा भेला भएका छन्। समिटमा बाइडेनको प्रस्तुतिलाई निकै चासोका साथ हेरिएको बताइएको छ।
भारतको उत्तर प्रदेशमा पर्ने उन्नावमा बस दुर्घटना हुँदा 18 जनाको ज्यान गएको छ। बुधबार आगरा लखनऊ एक्सप्रेस वेमा बिहारको सीतामढीबाट दिल्ली गइरहेको बस दुध बोकेको ट्याङ्करसँग ठोकिएर यात्रुवाहक बस दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटनामा 14 जना पुरुष, 3 जना महिला र 1 जना बालकको मृत्यु भएको बताइएको छ। दुर्घटनामा 19 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि उन्नावको बाङ्गरमाउ CHC पठाइएको छ। केही गम्भीर घाइते यात्रुलाई उपचारका लागि लखनऊ लगिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति समवेदना प्रकट गर्दै राष्ट्रिय राहत कोषबाट मृतकका परिवारलाई 2 लाख रुपैयाँ सहयोग र घाइतेहरूलाई प्रति व्यक्ति 50,000 दिने घोषणा गर्नुभएको छ। दुर्घटनाप्रति दुःख व्यक्त गर्दै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जिल्ला प्रशासनलाई घटनाको छानबिन तीव्रताका साथ अघि बढाउन निर्देशन दिनुभएको छ।
दक्षिण कोरियाको अग्रणी इलेक्ट्रोनिक्स कम्पनी सामसुङको कारखानाका 30,000 कर्मचारीले अनिश्चितकालीन हडताल सुरु गरेका छन्। राष्ट्रिय सामसुङ इलेक्ट्रोनिक्स युनियनले 3 दिने आम हडतालको अन्तिम दिन बुधबार यस्तो घोषणा गरेको हो। तलब र अन्य सुविधाको माग गर्दै कर्मचारी युनियनले हडतालको घोषणा गरेको हो। व्यवस्थापन आफ्ना मागमा वार्ता गर्न तयार नभएकाले यस्तो निर्णय गर्न बाध्य भएको युनियनले जनाएको छ। पहिलो आम हडतालपछि पनि कम्पनीले वार्ता गर्ने मनसाय नदेखाएकोले जुलाई 10 देखि दोस्रो अनिश्चितकालीन आम हडतालको सुरु गरेको युनियनले जनाएको छ। हडतालले उत्पादन अवरुद्ध भएको युनियनले जनाएको छ, तर सामसुङले यो दाबीलाई अस्वीकार गरेको छ। गत महिना युनियनले कम्पनीमा पहिलो पटक हडताल गरेको थियो। कम्पनीको करिब 55 वर्षको इतिहासमा यस्तो घटना पहिलो पटक घटेको हो। Samsung electronics memory chips, smartphone र टेलिभिजनहरूको विश्वकै सबैभन्दा ठूलो निर्माता कम्पनी हो। यो दक्षिण कोरियाली समूह सामसुङ समूहको प्रमुख एकाइ हो। यो हडतालपछि कोरिया स्टक एक्सचेन्जमा सामसुङको सेयरमा गिरावट आएको छ।
अब पालो खेल समाचारको।
इङ्ल्यान्ड युरो 2024 को फाइनलमा पुगेको छ। नेदरल्यान्ड्स विरुद्ध अन्तिम समयमा गोल गरेर इङ्ल्यान्ड लगातार दोस्रो पटक युरोको फाइनलमा पुगेको हो। जर्मनीको डटमन्डमा भएको दोस्रो सेमी फाइनलमा नेदरल्यान्ड्समाथि 2-1 गोल अन्तरको पुनरागमन जित दर्ता गर्दै युरो फाइनलमा स्थान पक्का गरेको हो। जाभी सिमोन्सले सातौं मिनेटमा नै नेदरल्यान्ड्सलाई अग्रता दिलाए। इङ्ग्लिस मिडफिल्डर डेक्लान राइसको खुट्टाबाट बल खोसेर बक्सको छेउबाट शक्तिशाली प्रहारमा गोल गर्दै सिमोन्सले डच टोलीलाई अग्रता दिलाएका हुन्। इङ्ल्यान्डले 18 मिनेटमा पेनाल्टी मार्फत खेलमा बराबरी गर्यो। डेन्जेज डफ्रिजले ह्यारी केनमाथि बक्समा फाउल गरेपछि पाएको पेनाल्टीमा केनले नै गोल गर्दै खेल बराबरी गरे। खेलको अन्तिम समयमा गोल गर्दै इङ्ल्यान्डले फाइनलमा स्थान पक्का गर्यो। 81औं मिनेटमा मैदान प्रवेश गरेका दुई खेलाडीले गोलमा महत्त्वपूर्ण भूमिका खेले। कोल पाल्मरको पासमा ओली वाटकिन्सले विजयी गोल गरेका हुन्। इङ्ल्यान्डले अब उपाधिका लागि स्पेनसँग खेल्नेछ। स्पेनले पहिलो सेमी फाइनलमा फ्रान्स विरुद्ध 2-1 को जित निकाल्दै फाइनलमा स्थान पक्का गरेको हो।
एसिसी महिला एसिया कपका लागि श्रीलङ्का पुगेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि पराजित भएको छ। बुधबार भएको खेलमा नेपाल श्रीलङ्का बोर्ड महिला विकास टोलीसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 107 रनको लक्ष्य घरेलु टोलीले 1 बल बाँकी छँदा 6 विकेट गुमाएर पुरा गरेको हो। श्रीलङ्काका सेनारत्नेले 27, सन्दीपनीले 19 तथा मधराले 16 रन जोडे। नेपालका कृतिका मरासनी, कविता जोशी, इन्दु वर्मा र शबनम राईले एक एक विकेट लिए। त्यसअघि सरी भिलेजमा पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेटको क्षतिमा 106 रन बनायो। नेपालका कविता कोरले 29, इन्दु वर्माले अभिजित 28 र सम्झना खड्काले 11 रन बनाइन्। अन्य ब्याटरले भने चल्न सकेनन्। घरेलु टोलीका देवमी भिहाङ्गाले 3, सन्दीपनीले 2 विकेट लिए। पहिलो अभ्यास खेलमा नेपाल मङ्गलबार 33 रनले पराजित भएको थियो। तेस्रो अभ्यास खेल जुलाई 16मा हुनेछ। एसिया कपको उद्घाटन खेलमा नेपालले युए विरुद्ध जुलाई 19मा खेल्नेछ। नेपालको समूह एमा भारत र पाकिस्तान पनि रहेका छन्।
असार 30 गतेदेखि सुरु हुने ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको तयारी पूरा भएको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी गराउनु भएको हो। असार 30 देखि सुरु हुने लिगको उद्घाटन खेलमा न्युरो टिम एनआरटी र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन् भने उपविजेतालाई 50,000 तथा विधागत उत्कृष्ट हुनेलाई 15,000 रुपैयाँ प्रदान गरिने बताइएको छ। प्रतियोगिताको तयारी बापत सहभागी क्लबले 3,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। लिगका सम्पूर्ण खेल सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा हुनेछन्। एन्फाले सार्वजनिक गरेको तालिका अनुसार उद्घाटन खेल सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ। प्रतियोगितामा गत संस्करण ए डिभिजन खेलेका APF football club, church boys united, FC Khumaltar, Jawalakhel youth club, Machhindra football club, Manang Marsyangdi club, Nepal police club, neuro team, Sankata club, Shraddhabato youth club, three star club र त्रिभुवन आर्मी फुटबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन माओवादी केन्द्रले लगायो व्हिप। एमाले अध्यक्ष केपी शर्मा ओलीले जालझेलबाट राजनीतिक षड्यन्त्र गरेको प्रचण्डको ब्रिफिङ।
निजी र दलगत स्वार्थलाई केन्द्रमा राखेर अस्थिरता निम्त्याउने श्रृङ्खला चलेपछि काङ्ग्रेससँग मिलेको एमाले अध्यक्ष केपी ओलीको तर्क, राष्ट्रिय हितमा संविधान संशोधन गर्ने भनाई।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सहकारी पीडितको माग, छानबिन विशेष समितिले जेलमा रहेका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने।
हेडबक्स सारेपछि मात्रै उपत्यकामा 12 महिना पानी ल्याउन सकिने मेलम्ची आयोजनाको प्रश्नोक्ति, ठोस सुझाव सहित प्रस्ताव पेश गर्न संसदीय समितिको निर्देशन।
नेपालको ढुकुटीमा करिब 20 खर्ब विदेशी मुद्रा सञ्चित, कुल बजेटभन्दा बढी 19 खर्ब 67 अर्ब 19 करोड विदेशी मुद्रा जम्मा, 11 महिनाको आयात धान्न पर्याप्त।
नेटो समिटमा अमेरिकी राष्ट्रपति जो बाइडेनको सम्बोधन, युक्रेनलाई रुस विरुद्ध लड्न पूर्ण समर्थन गर्दै युक्रेनलाई थप 5वटा हवाई प्रतिरक्षा प्रणाली दिने घोषणा।
र इङ्ल्यान्ड युरो 2024को फाइनलमा नेदरल्यान्ड्समाथि 2-1 गोल अन्तरको पुनरागमन जित, लगातार दोस्रो पटक उपाधि नजिक, फाइनलमा स्पेन प्रतिद्वन्द्वी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।